नमस्कार सम्पूर्णमा हार्दिक स्वागत छ the Kamala Shah YouTube च्यानलमा हजुरहरू सम्पूर्णलाई। आज म बोल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर ल्याएको छु। अनि म आफैले पनि भोगेको कुरा हो। कतिपय अवस्थामा मैले आफूले राम्रो मिठो नबोलेकै कारणले गर्दाखेरि धेरै साथीहरूबाट मैले धेरै चोटहरू खेपेको छु। जस्तो साथी नै नपाएको अवस्था पनि छ। अनि कहिले कस्तो अब मजाकमै भनिन्छ, मजाक गर्दाखेरि अनि पुरै शब्दहरू बोलिन्छ। बोल्दाखेरि आफूलाई त अब अलिकति मजाक नै हो भन्ने हुन्छ र अरूलाई उसले जसलाई मजाक गर्छौँ हामीले उसले मजाक हो भनेर नबुझिदिँदाखेरि एकदम आफूलाई भन्दाखेरि त एकदम रमाइलो हुन्छ। जस्तो भनिसकेपछि एक दिनपछि उसले हामीबाट चाहिँ बोल्ने कुराहरू बारिसके पछाडि अनि लाग्छ कि कहाँ मन दुखायो होला, कसरी मन दुखायो होला, यस्तो ओहो यसो गर्दाखेरि आज मलाई यस्तो भयो भनेर सोच्नु परेको हुन्छ। यस्तो कुरा हजुरहरूलाई पनि भयो होला। त्यो कुरा सबैलाई नै हुन्छ। धेरै जसो मान्छेले जो धेरै हतार हतारमा बोल्ने, एकदम मजाक गर्ने बानीले गर्दाखेरि त्यस्तो हुन्छ। अनि अब यस्तो हो भनेपछि अब हामीले कस्तो मान्छेहरूलाई मजाक गर्ने त भन्ने कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। जस्तो मजाक गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने कुरा के रहन्छ भने जस्तो को मान्छेसँग मजाक गर्ने है, मजाक गर्दाखेरि उसले बुझ्छ कि बुझ्दैन। अब नबुझ्नेसँग मजाक गरेर त फेरि काम पनि छैन है। मजाक त बुझ्ने मान्छेसँग गर्नुपर्छ। फेरि अब मान्छेहरूसँग हुन्छ नि त, हामी त सामाजिक प्राणी हो है। हामीले त अब मान्छेसँग जति कम्युनिकेसन गर्यो बोल्यो त्यति फाइदा हुन्छ। नबोलेपछि त एक ठाउँबाट मात्रै होइन धेरै कामहरू चाहिँ रोकिने गर्दछ। त्यसले गर्दाखेरि हामीले सबैलाई अनि जति पनि मान्छेहरू हुनुहुन्छ त्यो सबै मान्छेहरूलाई आफूतिर पार्नको लागि त हामीले सबैभन्दा पहिला को व्यक्तिसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुराहरू सोच्नुपर्छ। जब हामीले बोल्ने कुराहरूलाई राम्रोसँग नबोलेकै कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ कार्यक्रमहरूमा होस् है, अब स्कुलतिर होस्, अनि कहीँ पनि जाँदाखेरि एक्लै एक्लै जाने अवस्था सिर्जना भएको हुन्छ है। त्यसले गर्दाखेरि बोल्दाखेरि एकदमै ध्यान दिनुपर्छ। अनि बोल्दाखेरि एकदम कम पनि बोल्नुपर्छ। हामीले ध्यान दिनुपर्ने कुरा अब भगवान्ले पनि जस्तो एउटा मुख अनि चाहिँ दुईवटा कान दिनुभएको छ नि होइन र। अनि यो कम बोल्ने अनि धेरै सुन्ने भनेर दिनुभएको हो। हामीले यो आफ्नो व्यवहारिकतामा अपनाउनुपर्छ है, व्यवहारमा लागू गर्नुपर्छ। नत्र भने एकदमै गाह्रो हुन्छ घुलमिल हुनको लागि अनि साथीहरू बनाउनको लागि। अब फेरि साथी नभएपछि केही पनि छैन। दुखी बिरामी पर्दाखेरि आफूलाई अब साथी नै चाहिन्छ। केही गर्दाखेरि हिँड्दा डुल्दाखेरि जहाँ पनि एक नयाँ ठाउँमा जानको लागि है साथी नै चाहिन्छ। साथी नभएर केही पनि छैन। त्यसरी अब बोल्न जाने भनेपछि पोलाइटको साथ अब बोल्न जाने भनेपछि पो हामीले अरूलाई आफूतिर तान्ने, बोल्न जानेन भनेपछि हामी तान्न सक्दैनौँ है। त्यसैले गर्दा मैले यस्तै भिडियोहरू बोल्ने, कसरी बोल्ने, के गर्ने भन्ने कुराहरू मैले पहिलेको भिडियोमा पनि हालिसकेको हुनाले मैले त्यति धेरै बोलेन, किनभने कम्युनिकेसन पनि पर्छ। कम्युनिकेसनको भिडियो मैले हालेको छु, मैले आफूले मेरो च्यानलमा हालेको छु, अपलोड गरेको छु। हजुरहरूले हेर्न भने नबिर्सनुहोला भन्दै हजुरहरूलाई यो च्यानलमा अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला भन्दै धेरै धेरै धन्यवाद।